Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई चेत भ्लगमा। फेरि पनि तपाईहरुको चेत भाइ चाहिँ भ्लगमा आइसकेको छ। अनि आज चाहिँ हाम्रो सोनिया म्याडमले चाहिँ बोलाउनु भएको छ हैन। उहाँको चाहिँ स्यालेरी आयो अरे, केएफसी पार्टी गर्न जाउँ भन्दै हुनुहुन्छ हैन। मौसम पनि एकदम बबाल छ। सो आज पनि यसो बाहिरतिर घुमघाम गर्दै भ्लग बनाउँदै जाउँ भनेर सोचिरहेको थिएँ। अनि सधैँ घुमिरहेको भ्लग बनाइरहेको, आज चाहिँ एक्स्ट्रा केही नयाँ भ्लग हजुरहरूसँग लिएर आऊँ भनेर चाहिँ मैले चाहिँ उसँग एउटा प्र्याङ्क गर्ने सोचिरहेको छु हैन। उसले पनि मलाई गर्न चाहिँ गरेको थियो पहिला है, आलम बजाइ बजाइ केटाको फोन आयो भनेर प्र्याङ्क गरेको थियो। त्यो चाहिँ भिडियो बनाएको थिएन हैन। त्यसलाई चाहिँ म आज फेरि उसैलाई चाहिँ त्यही गरेर भिडियो बनाएर चाहिँ हैन उसलाई प्र्याङ्क गर्न गइरहेको छु। सो सबै चिज चाहिँ भिडियोमै तपाईँहरूले देख्नै नै हुनेछ, हेर्दै गर्नुहोला।
Hello everyone, welcome back to our new vlog. स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ नेक्स्ट भ्लगमा।
हाम्रो छेद भ्लगमा।
सो I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट छौँ होइन। अनि फिट भन्नाले मेरो चाहिँ नाक हल्का बन्द भइरहेछ यो माथि लेकको हावाले। यो चाहिँ हाम्रो के पार्क रे, के पार्क भन्छ यसलाई,
मलाई थाहा छैन यो पार्कको नाम त।
खै के पार्क यस पार्कमा आएको छौँ। आज चाहिँ हाम्रो पार्टी छ, के को उपलक्ष्यमा चाहिँ थाहा छैन मलाई पनि है। सरप्राइज पार्टी, तपाईँलाई म पार्टी दिन्छु भनेर बोलाइरहनु भएको थियो उहाँले।
पार्टी पनि के को पार्टी हुन्छ त?
अनि पार्टी हुँदैन त, बिना फोकटमा पार्टी हुन्छ त? पार्टीको लागि रिजन चाहिएन।
छुट्टी छ, छुट्टी भएर पार्टी।
ओह यस्तो अब जब सब गर्ने भएपछि होइन, छुट्टीको पनि पार्टी, शनिबार आयो पार्टी, फ्राइडे आयो पार्टी, मलाई त लोटरी लागेको छ तिमीले जब गरेबाट त।
हैन? हो।
हो भने पार्टी नै पार्टी। सो आज चाहिँ सार्वजनिक बिदा रहेछ काठमाडौँ भ्यालीमा मात्रै, अनि त्यही भएर आज बिदाको बेलामा, अब अरू बेलामा मौका पाउँदैन होइन, यस्तै यस्तै बेलामा हो घुमफिर गर्ने उसँग।
यसो
अब बिजी मान्छे, बिजनेसम्यान मान्छे होइन। अब म बेरोजगार छु त, मलाई पनि काम खोजिदेऊ न, एउटा
तपाईँको नि आफ्नै काम त गरिरहनु भएको त।
काम खोज्नु जानु पऱ्यो म पनि भएन।
अनि यहाँ चाहिँ हरियाली छ अहिले, यो चैत वैशाखको बेला भनेको चाहिँ हरियाली नै है।
जताततै हरियाली हौ, म त घुमिरहँ जस्तो वातावरण त्यस्तै छ, मान्छेहरू टन्नै आइरहेछ होइन पार्क।
मान्छे चाहिँ आज छुट्टी भएर हो कि क्या हो, यति धेरै मान्छे छ कि, यति धेरै मान्छे छ कि यो पार्कमा कुरै नगरौँ।
त्यही भएर हामी चाहिँ यता छेउमा आएर बसेका छौँ।
भिडियो नै बनाउनु पऱ्यो होइन, मान्छे गरी बनाउन अलिकति उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ अरे, मलाई चाहिँ अप्ठ्यारो लाग्दैन।
मलाई किन अप्ठ्यारो लाग्छ भने घुरेर हेरेर बसिरहेको हुन्छन् कि सबले। अनि फेरि कोही कोही चाहिँ चिनेर बोल्न नि आउनुहुन्छ, कोही कोही चाहिँ चिने पनि नबोलिकन घुरेर मात्रै हेर्नुहुन्छ। अनि अड लाग्छ किन घुर्या होला, अब मैले उल्टो लुगा लाएर मलाई हेरे हो कि केही अल्टर देखेर हेरे हो कि रिसाएर हेरे हो, थाहा नै हुँदैन कि हेरेर बसेपछि, त्यही भएर हो क्या।
अनि भन्नु अरू के छ तपाईँको हालखबर?
अनि मेरो त सब ठिक छ नि। तिमीले आज के के पार्टी के दिने, के पार्टी दिने भन्ने, केएफसी दिने भन्ने सुन्नमा आएको थियो हल्ला।
मैले केएफसी अनि त्यसपछि यो खानेकुरा लिएर आएको छु। अनि त्यो चाहिँ अब एकछिनमा खानु पर्ला, अहिले चाहिँ भिडियो स्टार्ट गरौँ भनेर भिडियो स्टार्ट गरेको। अनि आज हालेको भिडियो हेरेको थिएँ मैले, राम्रै माया दिइरहनु भएको थियो सबैजनाले, कमेन्ट गर्नुभएको थियो, सबैजनाले मिस गर्नुभएको रहेछ होइन। अनि खुसी लाग्यो, सबैजनाले मिस गरिदिनु भएछ, हामीले पनि तपाईँहरूलाई मिस गरिरहेको थियौँ। अनि जे होस् कमेन्टहरू देखेर अझ धेरै मलाई चाहिँ भ्लग गरौँ भन्ने सोच आयो। अनि आज पनि छुट्टीको बेला भ्लग गरिदिउँ न भन्ने सोच आएर भ्लग हामी भिडियो गर्न आएको हो। प्लस उसलाई पनि अब केही खाजासाजा मिठो सिठो खुवाउँ भनेर नि आयौँ।
मिठो सिठो। अनि तिमीलाई एउटा न्युज पनि सुनाउनु थियो।
मिठो के नि
भोजपुर जाँदैछु होइन, भोजपुर टक्क लाएर भोलि साला भेना जाने भन्ने प्लान रहेछ। मलाई पनि थाहा छैन, भेनाजुले एक्कासी जाने हो भन्नुभयो। अनि फेरि उहाँ भोजपुरतिर बुवा आमाले नि पहिल्यैदेखि 2 वर्ष 3 वर्ष अगाडि नै बाट मलाई आउनु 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 हाम्रो गाउँ पहाड घुम्न आउनु भन्यो भने, अनि भान्जाहरूले पनि बोलाइरहेको थियो होइन।
के हो गाउँमा त्यो त किन भने कि घुम्नलाई मात्र त होइन होला।
घुम्न मात्रै होइन, काम विशेष चाहिँ के हो भन्दाखेरि कति यही वैशाखको उसमा के भन्छ अरे, के ऊ पूजा हुन्छ नि, दिवाली पूजा।
दिवाली पूजा, दिवाली कति गते हो दिवाली पूजा चाहिँ?
कस्तो मलाई भन्नै आउँदैन फेरि, दिवाली पूजा छ अरे। अनि दिवाली पूजाको लागि जाउँ भनेर भेनाजुले भन्नुभएको छ। सो त्यहीँ जाँदैछु म चाहिँ। त्यही भएर अब जानु अगाडि भेटौँ, तिम्रो फेरि यादले म फेरि खानै नरुच्ला, 2 थाल खानै नरुच्ला। त्यहाँ फेरि अब दही दुध घिउको प्रशस्त हुन्छ अरे, मासु पनि सिँगै सिँगै ढाल्छ अरे होइन।
दुई थाल
म त सिँगै मासु ढाल्छ भनेर जानु लाग्यो।
छ्या,
खसी पनि सिँगै ढाल्छन् रे, राँगा पनि सिँगै ढाल्छन् रे, बुङ्गुर पनि आफ्नै घरमा छ रे ढाल्छन् रे, मासु त फालाफाल हुन्छ रे त्यहाँ त छ रे।
ए बुङ्गुर पनि पाल्नु भएको अरे?
अँ त्यही भन्दै हुनुहुन्थ्यो।
ए
अनि त्यही अब मासु खान सकिन्न अरे, त्यही भएर म चाहिँ सक्दिनँ जानु लागेको, स्पेसल गेस्ट म चाहिँ।
ल तपाईँ स्पेसल
खासमा अब त्यहाँ चढाएको सडाएको त्यहाँ त खानु मिल्दैन क्यारे, त्यही कुलको मात्रै मिल्छ होइन।
चराको खान मिल्दैन, के अरे त्यसपछिको त्यो जुन काटेको हुन्छ नि त्यो मासुहरू खान मिल्छ।
अनि त्यसपछि अनि अरू चाहिँ खानाको लागि यसो गइदिनु पऱ्यो। अब आजदेखि नै भोकै बसिदिउँ भने फेरि तिमीले पनि मिठो मिठो खानेकुरा ल्याइहाल्यौ, खानै पऱ्यो
भोलिसम्म चाहिँ भोक लाग्दैन? अचम्म छ।
भनेर के भन्नु। अनि के छ नि नयाँ नौलो तिम्रो सुनाऊ, तिमी के गरेर बस्छौ म यत्रो दिन जाँदाखेरि?
के गर्नु र, मलाई त आनन्दै छ नि, कहाँ चाहिँ जान्ला हो र, विदेश जान्ला होइन? होइन
सो त्यही नै हो। अनि हाम्रो चाहिँ भोजपुर जाने यात्रा छ भोलि, त्यही भएर अब जानुभन्दा अगाडि तिम्रो न्यास्रो लाग्ला भनेर म चाहिँ तिमीसँग यसो भेट्न नि आएको। अब तिमीले पार्टी दिन्छौ भने होइन, एक काम दुई पन्त के भन्छ नि, त्यही भयो क्या, एक तीर से दो निशाना भने जस्तै क्या, अब दुइटै काम बन्यो भन्न खोजेको।
के हो त्यो भने चाहिँ एक काम दुई पन्थ। ए
रुगा लाएर नि ग्रसित भएको छ भने
शीत होइन, उस भएको छ के अरे के भन्छ घाँटी दुखेर कस्तो पानी पानी रहेछ यता त है शीत।
हजुर। मलाई फेरि चाँडै जानु पर्ने छ क्या फेरि यता फेरि यसो
ए किन पानी पानी भने कोकले पो रहेछ त हाम्रो।
के गर्नु, बिजी मान्छे फेरि जताततै जानुपर्ने छ।
भिडियो बनाउँदा त मैले हेर्दै त बनाउँदैन होला कसैले।
अब मेरो यहाँ काम छ कि एउटा यहाँ फोन गर्नुपर्ने।
अब फोन आइरहेको थियो कसको, के कुराले फोन गर्छ, फोन उठाउनु। साथी भन्छ, खोइ साथी त को साथी है, दिदीहरूले फोन गर्यो होला।
त्यही त
साथी त को हुन्छ तपाईँको अरू?
साथी हुँदैन त हामी यस्तो ह्यान्डसम मान्छेको कति साथी हुन्छन् होइन गाइज, भनिदिनु पऱ्यो, हामी साथी हुँदैन त, कति साथी हुन्छन्। यही त हो नि उमेर, साथी
तपाईँको साथी आफन्त को के हो भन्ने मलाई थाहा छ के को।
साथी दाजुभाइ दिदीबहिनी बनाउने बेला अहिले यही उमेर त हो नि। अब भोलि पर्सि बिहे भएर बच्चा भएपछि बच्चाले साथी बनाएर हिँडिहाल्छ, अनि आफू के गर्नु कुरो। जानुपर्ने छ क्या चाँडै चाँडै। अब भिडियो सिडियो यहाँ तिमीसँग भेटघाट पनि भइहाल्यो होइन। अनि त्यसपछि मेरो त्यहाँ साथीले भेट्नु पनि बोलाइरहेको छ, अस्तिदेखि
को साथी है, कोही साथी छैन साथीले ल आउँछ साथी, को साथी आउँछ मलाई थाहा हुँदैन।
बाहिरबाट साथी आएको छ, अब आऊ भने छ साथी यहाँ कहाँ, तिमीलाई सब साथी थाहा त, तिमीसँग भेट्दाखेरि त अरू कति साथी त बाहिरै गइसक्यो थियो।
खै मसँग भेट्दाखेरि त अहिलेसम्म साथी छ भने त मलाई अहिलेसम्म रेकर्ड थाहा छैन है।
खाजासाजा खाम जाऊँ, अब कति बस्नु त, मेरो नि प्याकिङ स्याकिङ गर्नु पऱ्यो नि त। भोलि जाने भने भेनाजु अब रेडी भइसक्नु भयो होला।
ए विदेशै जान जस्तो भगवान्, विदेश जान जस्तो कता न प्याकिङ रे के, त्यहीँ जान दुई तिन जोड लुगा हाल्नलाई नि प्याक, यतिखेरदेखि प्याकिङ।
ल दुई तिन जोर अब छान्नु पऱ्यो नि त, अब दुई तिन जोर यसो अब अरू कपडाहरू पनि हाल्नु पऱ्यो होइन, केही कोसेलीहरू पनि किन्न जाने होला, भेनाजुलाई साथी गइदिनु पऱ्यो होइन।
भेनाजुलाई साथी दिदीहरू पनि छ होला किनिदिन, कि भेनाजुहरू किन्न जाँदैन दिदीहरूले हो किन्ने हेर्ने। कस्तो कुरा गरेको, हावा हावा कुरा गर्छ मलाई त्यसै मेरो पारा तातेर आउने।
जाडो भयो क्या, त्यही भएर जाउँ भने चाँडो चाँडो छु।
जाडो यस्तो घाम लागिरह, जाडो शीतलमा बसिरहेको छु गर्मी भएर।
खोइ त तिमीले कोसेली मलाई देखाउनु मात्रै ल्यायो हो कि खाना पनि दिन्छौ कि?
अनि तपाईँको फोन आइरहेछ, एकचोटि फोन उठाउनु। अरू केटीहरू भएको भए मोबाइल साइल सब हेरेर चेक सेक गर्थ्यो होला, म त्यस्तो परेन होइन, म चुप लाएर बस्छु, मोबाइल हेरेको छ, म पनि चुप लाएर बसिरहेको छु हेरोस् भनेर होइन। मोबाइल चाहिँ अब पहिलादेखि उसको अब मोबाइलमै काम हुन्छ, त्यही भएर मोबाइल हेर्छ भने म अरू जस्तो केटी भए मेरो ठाउँमा शङ्का गर्थेँ, तर म चाहिँ कहिले पनि गर्दिनँ। म
त्यस्तै मान्छे त नि राम्रो त, अनि खासै शङ्का गर्नु हुँदैन कि।
के खासै शङ्का गर्नु हुँदैन। अब होइन साथी भन्छ, साथी कुन साथी के साथी मलाई भन्नु न, मलाई थाहा पाइहाल्छ। तपाईँको साथी आफन्त को के सबै थाहा छ मलाई। के कुरा गर्छ
साथी आफन्त सब थाहा छ, त्यही पनि अब हुन्छ नि त कहिलेकाहीँ अब कलेजतिरको साथी हुन्छ गाउँघरतिर।
को आजसम्म 2 वर्ष भयो। ऊ फेरि फोन आइरहेछ, उठाउनु अहिले म त फेरि मोबाइल रिस उठ्छ। उठाएर एकचोटि त भन्नु भनेको हो, कस्तो रिस उठाउँछ भनेको
अरे यार होइन, फोनै उताबाट कट्या हो कि मिस कल मात्रै हान्यो,
कल आएर आउँछ हो। खोइ कुन नम्बर फोन हान्नु त, यताबाट फोन हान्नु न ल, हान्नु मेरो अगाडि, म मेरोबाट ब्यालेन्स दिउँला ल गर्नु।
ब्यालेन्स छैन त यसमा, ब्यालेन्स छैन कि भएन। भिडियो यहाँ कन्टिन्यू भइरहेको बेलामा यस्तो डिस्कस नगर न मान्छे।
मेरो त मुडै अफ गरिसक्यो दिमाग खराब। म गर्दिनँ भिडियो सिडियो के आफै गर्नु, खाँदैन म।
खाजासाजा पनि खाँदैनौ
फोन उठाएर एकचोटि गर्नुभन्दा पनि यार 10 चोटि फोन आइसक्यो होला, गर्दैन कि कस्तो मान्छे होला हौ।
फेरि, हल्ला नगर न यार, डिस्कस खालि उसँग त झगडा परे परे गर्छ, हाम्रो त गर नि मिल्दैन क्या, हातको रेखा पनि हेरेर जानुपर्ने छ हौ।
हाम्रो कुरा मिल्दैन होइन, मान्छेको व्यवहारले गर्दा नमिल्ने हो व्यवहार, के अरे त्यो
खुट्टा दुखिसक्यो, खानेकुरा पनि दिँदैन, भोक लागेर मर्न आँटिसक्यो।
मेरो चाहिँ यहाँ क्लिप चिप्लेको चिप्ले भएर क्लिपै फुटाइदिनु जस्तो रिस उठ्छ
फुटाइदियो।
ऊ फेरि अब चाहिँ उठाएन, म छिटो उठाएर खोइ लाउड स्पिकरमा, त्यही त स्पिकरमा राख्नु त खोइ सुनौ।
म उठाउँछु। स्पिकरमा चाहिँ किन राख्नु त नि
को साथी के साथी ल
छोरा। हेलो, अँ भन त। अब म निस्किनु लागेको, अब आउनु लागेको, अब 10-15 मिनटमा आइपुग्छु। ए यता दिदीहरूसँग यता मासतिर आएको थिएँ कि यहाँ सामानहरू किन्नलाई, भोलि उता गाउँ जानुपर्ने थियो त्यही भएर। ए ल ल ल
दिदी, दिदी चाहिँ कसलाई भने?
भन्दा नि अब कोसँग भन्नु त, अब तिमी बुढीसँग भन्नु?
के केटा साथीलाई नि तपाईँ केटा साथीहरूलाई म छ भने सबैलाई थाहा छ त हो।
केटा साथी होइन हौ, केटी साथी हो,
को केटी साथी फेरि?
कलेजको साथी हो क्या।
हाँसी हाँसी जितिरह, हाँसी हाँसी म रिस नउठाउने
कलेजको साथी अब कहिलेकाहीँ सम्झेर फोन गर्छ नि।
होइन। ल दिदी भन्नलाई उसको तपाईँको आफन्तलाई सबैले मलाई देखाएको छु, कसलाई चाहिँ दिदी भनेर झुकाउनु पर्छ के?
ए अनि म के भन्नु त, बिहे भएन, बिहे भए त बुढी भनेर भन्थेँ होइन गाइस, बिहे भएको भए पो ल बुढी हो भन्नु।
अनि अरू बेला चाहिँ ए उयो भ्लगमा त ऊ भिडियोमा त मेरो यस्तो गर्लफ्रेन्ड भन्दै चिनाएर हिँड्छ त।
गर्लफ्रेन्ड भन्नु अप्ठ्यारो लागेर के।
नाटक को के अरे को भनेर भन्नु त मलाई, को केटी साथी? केटी साथी त मलाई थाहै छैन त आजसम्म।
केटी साथी उता
केटी साथी ल रिलेसनसिपमा बसेर नि केटी साथी हुन्छ कसैको? कस्तो कुरा गरेको? तपाईँसँग रिलेसनसिपमा बसेँ मेरो केटा साथी बनाएर हिँड्न मिल्छ मैले?
साथी त भइहाल्छ नि, तिम्रो नि होला नि त स्कुलतिर कता कता।
त्यही केटी साथीलाई नि त्यही केटी साथीसँग बोल्यो भए भइहाल्थ्यो त। कहिले पनि हुँदैन के थर्ड पर्सन, कहिले पनि रिलेसनसिपमा कहिले पनि राख्नुहुन्न के
थर्ड पर्सनै होइन, साथी हो त।
थर्ड पर्सन भने केटी मान्छे पर्छ के, मान्छेको सम्बन्ध किन बिग्रिन्छ थाहा छ?
लु
केटा मान्छे मेरो बोयफ्रेन्ड छ, अब मेरो केटा साथी छ भने उसले मलाई बेला बेला फोन गरेर भेट्न बोलाएछ भने तपाईँलाई नराम्रो लाग्न सक्ला, उसले मलाई फोन गर्ला किन फोन गरिरहेको छ यस्तो बारम्बार भन्नु हुँदैन। तपाईँलाई त बारम्बार फोन गरिरहेको छ त, उसलाई भेट्न जानु लाग्यो।
आज मात्रै गरे हो त, भेट्न जानुला होइन, त्यहाँ उता हामी बस्ने ठाउँतिरकै हो कि, तिर रुम छेउतिर हो कि, दिदीहरूको घरतिर।
अनि उसकै लागि अनि मैले चाहिँ यत्रो खानेकुरा लिएर आएँ, उसको लागि म 10-15 मिनटमा आइहाल्छु अरे। गर्लफ्रेन्ड म यहाँ छु, तपाईँले पार्टनरभन्दा ठुलो साथी हुन्छ हो, केटी साथी भयो अहिले आएर। त्यही पनि केटी साथी चाहिँ को हो ल मलाई त्यहाँ बोल्नु त म सुनौँ, को केटी साथी
कस्तो मोबाइल अहिले भिडियोको बेला।
भन्नु न त, को केटी साथी भन्नु न त, को केटी साथी?
मेरो कलेजको साथी हो के, त्यो विदेशबाट आएको साथी हो, त्यही भएर भेटौँ।
अचम्म छ होइन। 2 वर्ष भयो होइन रिलेसनसिप, मलाई आजसम्म उसको केटी साथी थाहा छैन कि कुन चाहिँ केटी साथी आयो कि अहिले एक्कासी आकाशबाट आएन होला, कहाँबाट आयो?
आफन्तै पर्छ क्या हाम्रो,
को आफन्त? मैले नि तपाईँको आफन्त नचिनेको छ, सबैले चिनेको छ आफन्तहरू
त्यस्तो आफ्नै होइन क्या, पर्ने हो।
कुराहरू छ। मैले नर्मल्ली मेरो के अरे होइन, मैले कसै कसै साथीहरूको कुरा गर्दा त उसलाई त्यति नराम्रो लाग्छ भने उसको म रिलेसनसिपमा हुँदा हुँदा उसको केटी साथी भन्दाखेरि कस्तो लाग्छ होला भन्नु न। मान्छेको बिहे गरेर होस् या रिलेसनसिपमा होस् के, कहिले पनि केटी या केटा साथी हुनुहुन्न के, दुईजनाको सम्बन्ध बिग्रिन्छ क्या त्यसमा। टोलाएर बस्छु को भन्यो भने भन्नु न, यहाँ फोन आउँछ होला फेरि, उठ फोन हान्नु कि आफैले कि को केटी साथी।
मेरो ब्यालेन्स छैन के, लो ब्यालेन्स, एकदम लो।
डाटा चाहिँ अन गरेर राख्ने हुने यहाँ, लो ब्यालेन्स चाहिँ कसरी डाटा हेर्नु फोजी?
अरे यार यो डाटा यो छ नि, मन्थली म तान्छु कि एकैचोटि, म रिचार्ज हाल्छु 800 रुपियाँ हाल्छु, 800 रुपियाँको डाटा तान्छु।
खोइ त्यही त म खोइ कल हान्छु, ब्यालेन्स छ कि छैन कल हान्नु न, ब्यालेन्स छ कि छैन त हेर्नु पऱ्यो नि, लक खोल्नु।
किन गर्नु पऱ्यो कि, तिम्रो साथी हो, मेरो साथी हो नि यार।
अहिले म रिस नउठाउनु, मलाई हान्नु यहाँ।
कस्तो छोरा छोरा ए मान्छेलाई खाजा खान म केही खान्छु, यो खुवाउँछु त्यो खुवाउँछु भन्दै त्यो आश देखाएर झगडा गर्न बोला जस्तो यार।
त्यो छ लक खोल्नु न त, लक खोल्नु न त, लक खोल्नु ल, लक ऊ लक खोले त कुन अहिले कहाँबाट आएको कल?
लक म नखोल्ने, छोड्दे, छोट न
ल म त रिसै उठेर आउँछ होला, ल रिस उठाउँछ।
ओइमा
म भनिरहेको छु भन्न छैन, यस्तो झुट बोल्दा कसलाई रिस उठ्दैन के? फुट्यो फुट्छ किन के खाने टिपेर?
छोड, अर्काको मोबाइल फुटाइदिएर ह्याङ मोबाइल, मान्छेको यहाँ झन् मोबाइल ह्याङ हुन्छ यार, झन् फुटाइदिए।
कल हान्नु कल हान्नु भनिरहेको छु, रिस उठाउँछ भन्न। भ्लग पनि बन्द गर्ने, मलाई दिमाग खराब नगर्नु, रिस उठेर आउँछ। यहीको लागि तपाईँले भिडियो बनायो के खाने भिडियो बनाएर अब
ल फोन हानिदिन्छु, ल सुन,
मान्छे मान्छे वरिपरि छ दिमाग खराब गर्छ।
ल ब्यालेन्स छैन यी।
यस्तो बाहना बनाउँछ, कहिले यसरी भेट्न आउँदाखेरि कहिले यसरी बाहना बनाएन कि जानु। फोन गइरह त
ए कहाँबाट गएछ, कस्तो जाडो भयो मलाई त,
अहिले चाहिँ ब्यालेन्स छैन अरे।
फोनै उठाउँदैन त।
डार्लिङ डार्लिङ ल डार्लिङ उजा म जान्छु कि तपाईँ बस्नु, खोइ ल्याउनु मेरो जुत्ता, उ जानु जानु।
मेरो डार्लिङ, ए मेरो मोबाइल
जानु, म जान्छु बरु। यस्तो यस्तो मान्छेहरूसँग बस्नुभन्दा त यस्तो यस्तो गोबरहरूसँग बस्नुभन्दा त जा।
मेरो हात काट। ओ यहाँ नम्बर फोन गरेर सुनाइदिनु लगाइरहेको छ।
को चाहिँ डार्लिङ भने कि? डार्लिङ चाहिँ यो नाम चाहिँ डार्लिङ चाहिँ को हो कि?
ए डार्लिङको भित्रको नम्बर हेर न यहाँ कसको छ।
डार्लिङ यही नम्बरमा फोन आउने अनि डार्लिङ नाम सेभ रे। ल
ए नम्बर पहिला हेर न कसको हो यो।
नम्बर मेरो नम्बर हो यो।
अनि तिम्रो नम्बर त हो नि, म के तिम्रो नम्बर डार्लिङ भनेर सेभ गर्न नपाउनु आफ्नो गर्लफ्रेन्डको नम्बर?
अनि अहिलेको फोन चाहिँ आएको चाहिँ को हो भनेको के को हो?
अघि त यो फोन हो, यो 5 बजेको आलम, त्यही आलम रिपिट भए गरेको।
अहिले म झुट नबोल्ने, अहिले फोन आएर त फेरि म रिस नउलाउने।
कसम धरो धरो
अहिले म सब यस्तो भएपछि अहिले मैले टुक्रा टुक्रा पारिदिन्छु नि फेरि।
बलियो रहेछ मोबाइल, यहाँ देख्न सक्नुहुन्छ, यहाँ टुप्पै उडाइदियो। कसम धरो धर्म विद्या दास।
यत्रो होइन, यस्तो उस गरेर आयो यार, यस्तो गर्छ भने हो लास्टमा आएर। यो उसै होइन, खोइ अहिलेको नम्बर देखाउनु त, अहिलेको नम्बर देखाउनु मलाई।
कसम भने मैले आलम बजा हो कि
आलम चाहिँ किन बजाएको त?
म 5 बजे अफिस छुट्टी हुने टाइम ल्याएर ठ्याक्क 5 बजे अनि घर जानुहुन्छ भनेर राखिरहेको हुन्छ।
अनि अहिले चाहिँ कोसँग बोले त, कोसँग बोले?
मैले त्यत्तिकै एक्टिङ गरेँ, तिमीले कस्तो रियाक्सन दिन्छ भनेर प्र्याङ्क गरेँ तिमीलाई।
यस्तो दिनमा नि प्र्याङ्क गर्छ हो, रिसै उठेर आउँछ।
आयो मार्नु मार्यो यार यो मान्छेले त नसक्ने रहेछ।
बल्ल बल्ल होइन कति फ्रेस भएर आउँछ, बिचमा आएर जहिले पनि मान्छेको मुड अफ गरिदिन्छ कि एउटा भिडियोको लागि।
भिडियोको लागि गरेँ होइन कि प्र्याङ्क गरेँ, तिमीले नि गरेर हुन्छ त मलाई कतिचोटि।
कहिले गरेँ मैले?
अस्ति नै गरेँ, अस्ति नै तिमीले नि को आलम बजाई बजाई मलाई केटाले फोन गर्यो भन्दै देखायो होइन राति राति।
कहिले के गरेँ? त्यो त त्यो बेला त मैले भिडियो गरेर गरेको थिएन नि, भ्लग गरेको थिएन, भ्लग गरेर त बनाएको थिएन।
अनि त्यसैलाई मैले भ्लगमा परिणत गर्नु पाएँ भने तिमीले सिकाएको त अनि। अर्काको मोबाइल मात्रै झन् बलियो यो मोबाइल चाहिँ, यो मोबाइल चाहिँ लास्टै बलियो छ, यो भिभोको सेट हो होइन गाइस।
हुन्छ नि के रिसाएको थियो अरे कि मलाई त हुन्छ नि कि मलाई त के पागलै सोचेछ कि बाउलाई सोचेछ कि के हो, अचम्म लाएर आउँछ।
कस्तो यार नरिसाउनु हो कसम धरो धर्म, यो मेरो आलम राखेको छु होइन मैले, अनि उसलाई प्र्याङ्क गर्न भनेर पुरा सेटअप गरेर आएको, उसको मुड चाहिँ देख्न चाहन्छ बङ्का बङ हानेर मोबाइल पनि फुटाइदियो।
अझ टुक्रा बनाइदिन्थ्यो, मलाई रिस उठ्यो।
तर अलिकति मात्रै फुटेछ, केही छैन, यति फुटेर त केही हुन्न, डिस्प्ले पनि गएको छैन। उसको नम्बर डार्लिङ भनेर सेभ गरेको छु, कसको नम्बर भन्दै थर्काउँछ यार, दिमाग मरु पासा छु गरु
उता लानु मोबाइल, उता उता उता
केही खान दिँदैन यो मान्छेले। मैले प्र्याङ्क गर्न बोलाएको कि उसले प्र्याङ्क गरे हो यार, ल्याएर देखाएछ, भोकले कहीँ भइसक्यो, केही दिँदैन। कसम भनेको प्र्याङ्क गरे हो कि।
उता लानु न त, उता लानु।
ल कस्तो उता लानु उता लानु भन्छ यार।
मान्छेहरू त्यहीँ छ यार।
मान्छेहरू भएर के गर्छ त नि, मान्छेले खान्छ तिमीलाई।
मान्छेलाई यस्तो प्र्याङ्क गर्ने होइन कि मान्छे कुन उसमा मुडमा आइरहेको हुन्छ यार, के उसमा आइरहेको हुन्छ।
ओ
मलाई त्यही भएरै भ्लग स्लग त्यही भएर पहिलादेखि म नि बनाइदिन्न भन्छु कि, जहिले बिच बिचमा प्र्याङ्क हानिदिन्छ अनि मलाई त्यही भएर रिस उठ्छ क्या।
तिमीले गर्दा चाहिँ खुसी, हामीले गर्दा चाहिँ दुखी।
मैले त भिडियोमा कहिले त्यसरी गर्दिनँ है,
तिमीले भिडियोमा कतिचोटि मलाई प्र्याङ्क गरे हौ अस्ति?
कहिले गरेँ त्यो त पहिला नै त्यो के अरे कमेन्ट धेरै आएर मैले गरिहेरेको, त्यो पनि प्र्याङ्क हुन्छ। अचम्म छ, ऊ त केटी केटीको प्र्याङ्क गर्छ कि त्यस्तो नि हुन्छ।
साँच्ची जाडो चाहिँ मलाई साँच्ची भयो, यहाँ चिसो हावा आउँदो रहेछ यार।
रिस उठाउँछ भने केटी साथी अहिलेसम्म थाहा छैन, केटी साथी अहिलेसम्म थाहा छैन, केही थाहा छैन होइन।
छु घाम न तात तातो शीत आयो।
मलाई जति पनि थाहा छ नि सबै थाहा छ कि त्यो बाइक उसको को साथी आयो भन्छु कि म त।
धन्न आइफोन चाहिँ त्यहाँ ब्ल्याङ्गै हानेर फुटाइदिएन यार। मेरो आइफोन फुट्यो भने त तिम्रो दुइटा किडनी बेचेर बनाउँथेँ।
भिडियो अन गरिरहेछ ऊ मस्त मोबाइलमा यस्तो फोन आयो उस्तो फोन आयो भनिरहेको छ, दिमागै तातिर हो। मोबाइल सल पनि फुटाइदिन्थ्यो।
कुल कुल
कुल कुल कुल कुल पिट्या खान चाहिँ लास्टै मन लाग्छ कि क्या हो है।
कुल कुल। अब त्यत्रो पिटेर पनि अझ रिस देखायो भने त उल्टै मैले पनि पिटिदिन्छु नि त्यही माथि ड्याङ्कुटी ड्याङ्कुटी। सो अब
म त टक्क आएर यसो फ्रेस भएर यसरी बस्नु पर्यो, बस्नु पर्यो।
फ्रेस भयो त, अनि प्र्याङ्क गरेँ यस्तो रमाइलो फ्रेस बनाइदिएँ।
अन्त उता उता लानु
यति पिट्छ हात फेरि केटा मान्छेको जस्तै छ हौ, आम्मा यस्तो दुख्छ यार, बङ्का बङ हान्छ अरे भागको बलले, न्वारनदेखिको बल निकालेर। सो आज प्र्याङ्क दरो गरियो होइन, खाजा पनि खुवाएन यार धाम्नाले, ल्याएको खाजा सबै पोको पारेर लिएर फिर्ता लिएर गयो, जस्तो नि हुन्छ यार, प्र्याङ्क गर्दाखेरि पनि रिसाउँछ यार।
नबनाउने यस्तो भिडियो अहिले मेरो अहिले
सो हामी चाहिँ फर्क्यौँ है। अब चाहिँ हामी सपिङ त मलाई सपिङ गरिदिने भने तिमीले
गर्दिनँ म,
गाउँ जानलाई यसो एक दुई जोर नयाँ लुगा किनिदेऊ न, गाउँतिर यसो देखाउनु परेन हिरो भनेर।
नाटक नगर्नु जानु।
सो अब चाहिँ हामी फर्किँदैछौँ गाइस, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। See you again.